नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनल्ली चाहिँ हाम्रो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको जुन एफपिओ निष्कासन गर्ने भनेको थियो त्यसको चाहिँ फाइनल्ली मिति पनि आइसकेको छ। अब सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यसमा सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ र आज यो भिडियोमा चाहिँ हामीले यसमा कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ र यसमा कति कितादेखि हामीले कति कितासम्म आवेदन दिन सक्नेछौँ, कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ र यसको वित्तीय अवस्थाहरू कति रहेको छ र यसको सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ यसको मूल्य कारोबार भइरहेको छ र यो एफपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ हाम्रो हात पर्न सफल हुनेछ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्नेछौँ। यसको रेटिङको बारेमा, यसको इपिएस, नेटवर्थ र यसको अहिले सेकेन्डरी मार्केटमा कति मूल्यमा कारोबार भएको छ र यसमा हामीले लगानी गर्दाखेरि चाहिँ कति मात्रामा फाइदा हुनेछ, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, यो फागुन महिनामा चाहिँ अत्याधिक मात्रामा चाहिँ आइपिओहरू खुल्दै गइरहेका छन्। तपाईँको फागुन 11 गतेदेखि हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ पब्लिकहरूको निम्ति, नेपालमा रहेको जेनरल पब्लिकहरूको निम्ति आइपिओ निष्कासन गर्दैछ भने त्यसको साथसाथमा चाहिँ फेरि एउटा नयाँ कम्पनीको चाहिँ एफपिओ पनि यही फागुन महिनामै आउने भइसकेको छ। सो कम्पनीको नाम रहेको छ हाम्रो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यो कम्पनीले चाहिँ आफ्नो करिब चुक्ता पुँजी चाहिँ यसको करिब 67,11,46,993 रुपियाँ रहेको छ भने सोको मध्ये चाहिँ यसले करिब 1,95,77,000 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले करिब एफपिओ निष्कासन भन्ने भएको छ र त्यो एफपिओ चाहिँ मात्र तपाईँले 100 रुपियाँ अङ्कित दरमा चाहिँ भर्न पाउनुहुनेछ। एकदम खुसीको कम्पनी रहेको छ। अलरेडी सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मूल्यमा चाहिँ कारोबार भइरहेको कम्पनी छ। आज मैले यो भिडियो 9:30 बजे बनाउँदैछु भने हिजो सोमबारको कार्य यसको सोमबारको हिजो क्लोजिङ हेर्ने हो भने चाहिँ यो स्वरोजगार लघुवित्त वित्तीय संस्था चाहिँ करिब 1055मा चाहिँ कारोबार भइरहेको छ। 1055 रुपियाँ प्रति किता अलरेडी बजारमा चाहिँ कारोबार भइरहेको कम्पनी चाहिँ तपाईँले मात्र 100 रुपियाँ अङ्कित दरमा चाहिँ पाउँदै हुनुहुन्छ है। साथीहरू, यो चाहिँ एफबिओ रहेको छ। नयाँ साथीहरूले धेरैले सोध्नुहुन्छ एफबिओ र आइपिओमा के फरक छ भनेर होइन। आइपिओ भनेको चाहिँ कुनै पनि कम्पनीले चाहिँ पहिलोचोटि जीवनमा एकचोटि मात्र लिस्टिङ हुँदाखेरि कुनै पनि कम्पनी पब्लिकमा जाँदाखेरि चाहिँ उसले सेयरहरू चाहिँ अफर गर्छ भने त्यो पब्लिकमा चाहिँ जाँदाखेरि त्यसलाई आइपिओ भन्छ भने एफपिओ भनेको कुनै पनि कम्पनीले आफ्नो जीवनकालमा पटक पटक चाहिँ आफ्नो पुँजी वृद्धि गर्नको निम्ति चाहिँ पब्लिकसँग चाहिँ अफरिङ गरिरहन्छ भने त्यसलाई चाहिँ हामी फर्दर पब्लिक अफरिङ भन्छ, जसलाई हामी एफपिओ भन्ने गर्दछौँ अङ्ग्रेजीमा है। त्यस कारणले गर्दाखेरि यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ अलरेडी सेकेन्डरी मार्केटमा लिस्टेड भएको कम्पनी हो र यो कारोबार भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ तपाईँले एफपिओ भर्दाखेरि चाहिँ तपाईँले परेको खण्डमा चाहिँ लिस्टिङ हुने बित्तिकै तपाईँले पहिलो दिनै सेल गर्न सक्नुहुनेछ, त्यो नि मार्केट रेटमा है। आइपिओ जसरी तपाईँले लामो समयसम्म त्यो सर्किट हान्दै जाँदाखेरि कुर्नु पर्दैन, एफपिओ भनेको त्यस्तो छिटो एकदम फास्ट हुने गर्छ है। त्यस कारणले गर्दाखेरि पनि साथीहरू, यो चाहिँ तपाईँले मात्र 100 रुपियाँ अग्नि दरमा पाउँदै हुनुहुन्छ। मैले अघि नै भनिहालेँ, तपाईँले यो अलरेडी मार्केटमा चाहिँ 1055 रुपियाँमा कारोबार भइरहेको छ भने एक वर्षको सबैभन्दा हाई हेर्ने हो भने प्रति किता करिब 1250 रुपियाँसम्म मूल्य पुगेको देखिन्छ भने चाहिँ लोको कुरा गर्ने भने 541 रुपियाँ रहेको छ र 120 दिनको कारोबारलाई हेर्ने हो भने करिब 947 रुपियाँसम्म यसको मूल्य पुगेको देखिन्छ भने तपाईँले 110 किता चाहिँ आइपिओ परेको खण्डमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ 10,500 रुपियाँ चाहिँ कमाउन सक्नुहुनेछ है। अहिले नै मार्केटको रेट अनुसार यो बढ्छ घट्छ होइन। अब घटेको खण्डमा 9,000 रुपियाँ कमाउनु होला, बढेको खण्डमा 11,000 रुपियाँ कमाउनु होला र 1,000 रुपियाँ लगानी गरेर चाहिँ तपाईँले होइन करिब 10,500 रुपियाँ कमाउने चाहिँ एकदम राम्रो अवसर आएको छ र यो अवसरलाई चाहिँ तपाईँले मिस नगर्नु होला है। र यसको इपिएसको कुरा गर्ने हो भने प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने अलरेडी तपाईँको 26 रुपियाँ 23 पैसा रहेको छ। आर्थिक वर्ष 81-82 को चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको करिब 26 रुपियाँ 23 पैसा रहेको छ भने बुक भ्यालु चाहिँ करिब 164 रुपियाँ 81 पैसा रहेको छ। एकदम राम्रो कम्पनी रहेको छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। यसले आफ्नो सेयर होल्डरहरूलाई एकदम राम्रो मात्रामा चाहिँ बोनस पनि वितरण गरेको चाहिँ डिभिडेन्ड हिस्ट्री चाहिँ रहेको छ है। आर्थिक वर्ष 2079-80मा करिब 7% बराबरको चाहिँ यसले बोनस दिएको थियो भने 78-79मा चाहिँ करिब 22% बराबरको चाहिँ बोनस आफ्नो सेयर होल्डरहरूलाई दिएको थियो। त्यसै गरी 77-78मा करिब 25% बराबरको चाहिँ बोनस सेयर दिएको थियो भने 76-77मा करिब 12% बराबरको बोनस सेयर दिएको थियो भने 75-76मा 26% बराबरको चाहिँ बोनस सेयर दिएको थियो आफ्नो सेयर होल्डरहरूलाई भने 74-75मा करिब 20% बराबरको चाहिँ यसले चाहिँ बोनस चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ वितरण गरेको थियो भने यस कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ एकदम राम्रो रहेको छ भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ यसैबाट चाहिँ हामीलाई थाहा हुने कुरा रहेको छ। साथीहरू, अब यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ वित्तीय अवस्थाको बारेमा मैले अलरेडी कुरा गरिसकेँ, तपाईँले थाहा पाइसक्नुभयो होला यो कम्पनी चाहिँ एकदम राम्रो रहेको छ भनेर। यस कम्पनीले कुल किता चाहिँ कति निष्कासन गर्दैछ र कतिले जानलाई पर्छ र यसमा हामीले कति किता आवेदन दिन सक्छौँ र कहिलेदेखि कहिलेसम्म खुल्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 1,95,743 73 किता चाहिँ एफपिओ निष्कासन गर्न जाँदैछ र यो चाहिँ माइक्रो फाइनेन्स सेक्टर अन्तर्गतको कम्पनी रहेको छ, जसलाई हामी चाहिँ माइक्रो फाइनेन्स भनेको तपाईँको लघुवित्त सेक्टरको कम्पनी रहेको छ, जसको चाहिँ अलरेडी तपाईँको मार्केटमा चाहिँ राम्रो मात्रामा मूल्यमा चाहिँ कारोबार हुन्छ। यसको हेड अफिसको कुरा गर्नुपर्दाखेरि बनेपा नगरपालिका काभ्रेपलाञ्चोक जिल्लामा रहेको छ भने यसले यसभन्दा अगाडि चाहिँ जनकपुर लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ आफूमा प्राप्ति गरेको थियो। गाभिसकेपछि चाहिँ यसले अहिले चाहिँ आएर एफपिओ निष्कासन गर्न गइरहेको छ भने यसको बिक्री प्रबन्धको रूपमा चाहिँ एनएमबी क्यापिटल चाहिँ रहेको छ। एनएमबी क्यापिटलले जनाएअनुसार चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले 10 कितादेखि अधिकतम 1000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। न्यूनतम तपाईँले 10 किता दिनुपर्नेछ भने अधिकतम चाहिँ 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ आम के अरे पब्लिकहरूको चाहिँ अत्याधिक आवेदन पर्ने कारणले गर्दाखेरि त्यस कारणले चाहिँ तपाईँले चाहिँ 10 किताभन्दा धेरै दिनुपर्ने चाहिँ आवश्यकता छैन। र यदि म्याक्सिमम चाहिँ ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले 20 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ है। 20 किताको लागि म्याक्सिमम, किन भन्दाखेरि यस कम्पनीमा चाहिँ कतिजना लगानीकर्तालाई यो कम्पनीमा एफपिओ पर्छ त भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने यस कम्पनीले चाहिँ जम्मा 1,95,743 किता चाहिँ एफपिओ निष्कासन गरेको हुनाले सबैलाई 10-10 किता चाहिँ अनिवार्य रूपमा दिनुपर्ने हुनाले जम्मा 19,777 जना लगानीकर्ताको हातमा, भाग्यमानीहरूको हातमा चाहिँ यो 10 किता सेयर पर्नेछ भने बाँकी रहेको 3 जनालाई चाहिँ एक एक किता थप गरेर 11 किता पर्नेछ। यो थप 3 जनाले चाहिँ 11 किता पाउनेछ। त्यस कारणले म म्याक्सिमम मात्रामा ट्राई गर्न चाहन्छु भन्ने भने तपाईँले 20 किताको लागि ट्राई गर्नु सक्नुहुनेछ, नत्र भने 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। त्योभन्दा धेरै चाहिँ आवेदन दिइरहनु पर्दैन। दिन मिल्न चाहिँ तपाईँले 1000 कितासम्म आवेदन दिन मिल्छ, तर धेरै पैसा चाहिँ तपाईँको ब्याङ्कमा होल्ड मात्र भएर बस्छ। जबसम्म बाँडफाँड हुँदैन तबसम्म तपाईँले चाहिँ त्यो पैसा चलाउन नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ 10 किता नै दिनु एकदम उपयुक्त हुनेछ होइन। र साथीहरू, यस कम्पनीको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ इक्रा नेपालले चाहिँ यो कम्पनीको चाहिँ एफबिओलाई चाहिँ रेटिङ गरेको छ, जसको चाहिँ BB- को चाहिँ यसले रेटिङ पाएको, जसले कार्य गर्दाखेरि चाहिँ लगानी गर्दाखेरि मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दैछौँ साथीहरू। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चुक्ता पुँजी चाहिँ एफपिओ निष्कासन गरिसकेपछि बढेर चाहिँ करिब 69,06,82,293 रुपियाँ पुग्नेछ। र यो कम्पनीले अब कहिलेदेखि एफपिओ हामीले भर्न सक्नेछौँ र कहाँबाट हामीले यसमा आवेदन दिन सक्नेछौँ भन्ने कुरा गरौँ। साथीहरू, यो एफपिओ चाहिँ तपाईँले चाहिँ यही तपाईँले फागुन महिनाको चाहिँ 18 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। 18 गतेदेखि आवेदन दिन सक्नुहुनेछ। 18 गतेदेखि 21 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। सो समयसम्म चाहिँ यसको चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ चैत्र 3 गतेसम्म राखेको छ। तर सम्भवतः हाम्रो पहिलो दिनै नै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि थप मिति चाहिँ आवश्यकता पर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ 18 गतेदेखि 21 गतेसम्म चाहिँ सजिलैसँग चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। मेरो सेयरको चाहिँ वेबसाइटबाट चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। मेरो सेयरको वेबसाइटमा गएर तपाईँले 18 गतेपछि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने वा नजिकै रहेको कुनै पनि वित्तीय संस्थामा गएर पनि तपाईँले चाहिँ त्यहाँ गएर फर्म मागेर डिमान्ड एकाउन्ट छ भने चाहिँ तपाईँले फर्म भरेर पनि आवेदन दिन सक्नुहुनेछ। अब कतिपय साथीहरूको कुरा हो र फरेन इम्प्लोइको निम्ति आइपिओमा कोटा छ कि छैन भन्ने कुरा हुन्छ। यो चाहिँ एफपिओ भएको कारणले गर्दाखेरि यसमा चाहिँ कोटा सिस्टम हुँदैन। त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ जेनरल पब्लिकको निम्ति जुन मितिमा खुल्नेछ त्यही मितिमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। तपाईँको रेमिट एकाउन्ट भए पनि तपाईँले पनि सजिलै चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो एउटा एकदम राम्रो सुनौलो अवसर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले अनिवार्य रूपमा चाहिँ यसमा आवेदन दिनुहोला, किनकि अलरेडी मार्केटमा लिस्टेड कम्पनी रहेको छ होइन। एफपिओ प्रायः सबै लिस्टेडै हुन्छ, त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीको चाहिँ हिजोको मिति कारोबार मिति अनुसार चाहिँ करिब 1055 रुपियाँमा कारोबार भइरहेको छ। अब तपाईँले सजिलैसँग किन्दाखेरि पनि तपाईँको यदि 10 किता तपाईँलाई परेको खण्डमा पनि होइन, तपाईँले सजिलै 1000 रुपियाँ लगानी गरेर त तपाईँले 10,500 रुपियाँ कमाउन सक्नुहुनेछ। तपाईँलाई चोखो 9,500 रुपियाँ फाइदा हुनेछ यदि यो कम्पनीको एफपिओ परेको खण्डमा। त्यस कारणले गर्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ लगानी गर्नुहोला र यसमा चाहिँ थोरैजनालाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ। तर पनि तपाईँको घरमा चाहिँ यदि बुवा मम्मी होइन, हजुरबा हजुरआमा वा छोराछोरी हुनुहुन्छ भने, श्रीमान श्रीमती हुन्छ भने सबैजनाको खातामा चाहिँ तपाईँले चाहिँ हजार हजार रुपियाँ चाहिँ हालेर, आसपास चार्ज बाहेक हजार हजार रुपियाँ हालेर चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ घरमा 5-6 जना 6-7 जनालाई भर्दाखेरि चाहिँ पर्न सक्ने सम्भावना चाहिँ ठिक ठिकै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीमा चाहिँ आवेदन दिनु चाहिँ एकदम उपयुक्त रहेको छ, एकदम राम्रो कम्पनी रहेको छ। र यसभन्दा तपाईँको अगाडि खुलेको माहुली लघुवित्तको तपाईँको अलरेडी तपाईँको सत्र के अरे 14-15 हजार रुपियाँ प्रति कितामा, के अरे 10 किताको 14-15 हजार रुपियाँमा कारोबार भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एफबिओ चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मूल्य आउने हुने गर्छ है। आइपिओको तुलनामा चाहिँ एफबिओमा चाहिँ धेरै नै फाइदा हुने सम्भावना हुनेछ, किनकि यो अलरेडी मार्केटमा लिस्टेड भएको कम्पनी छ होइन। तपाईँले पाउने बित्तिकै चाहिँ आइपिओ जस्तो लामो समय कुर्नु पनि पर्दैन होइन। लिस्टिङ हुने बित्तिकै तपाईँले पहिलो दिनै बेच्न सक्नुहुनेछ वा लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। अब यो कम्पनीको त अलरेडी तपाईँको मैले अघि नै भनिहालेँ 26 इपिएस प्रति सेयर आम्दानी नै 26 रुपियाँ 23 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई, लगानीकर्ताहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ आगामी वर्ष चाहिँ बोनस दिन सक्ने क्षमता पनि भएको कम्पनी भएको कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ एकदम राम्रो कम्पनी रहेको छ। त्यस कारणले चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडमा चाहिँ आवेदन दिएको खण्डमा चाहिँ तपाईँलाई परेको खण्डमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मूल्य पाउन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो तपाईँले चाहिँ राम्रो एउटा कुनै पनि राम्रो कम्पनीमा चाहिँ लगानी गर्ने एउटा सुवर्ण अवसर भएको कारणले गर्दाखेरि अनिवार्य रूपमा चाहिँ तपाईँले आवेदन दिनुहोला, जसको कारणले गर्दाखेरि तपाईँले राम्रो मात्रामा चाहिँ मुनाफा प्राप्त गर्न सक्ने चाहिँ अनुभव चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र त्यसको साथसाथमा चाहिँ फागुन 11 गतेदेखि चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स भन्ने कम्पनी रहेको छ। त्यो कम्पनीको पनि एफपिओ चाहिँ नेपालमा रहेका लगानीकर्ताहरूको निम्ति खुल्न गइरहेको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ करिब 18,45,000 किता आइपिओ जेनरल पब्लिकको निम्ति निष्कासन गर्नेछ। सो कम्पनीमा पनि तपाईँले 11 गतेदेखि 15 गतेसम्म आवेदन दिनुहोला। र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको पनि अब आज वा भोलि चाहिँ मिति आउनेछ र यो पनि सम्भवतः फागुन महिनामै तपाईँको चाहिँ यसले चाहिँ निष्कासन गर्नेछ। त्यस कारणले फागुन महिनामा करिब 3टा आइपिओ र 2टा एफपिओ खुल्दैछ। त्यस कारणले गर्दाखेरि लगानी गर्न चाहनुहुन्छ भने चाहिँ एकदम सुनौलो अवसर रहेको छ। साथीहरू, स्वरोजगार लघुवित्त वित्तीय संस्थामा चाहिँ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ? तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्दा। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।